एबी न्युजको फोटो पत्रकारको ज्यान गएको छ। यहाँ दर्शक देख्न सक्नुहुन्छ, जलेर पत्रकारलाई यसरी गाली गर्न पाइन्छ? पत्रकारलाई गाली गर्न पाइन्छ? देख्न सक्नुहुन्छ, प्रहरीले सञ्चारकर्मीमाथि हात हालेको छ।
हान्ने धकल्ने।
एबी न्युजका फोटो पत्रकारको ज्यान गएको छ। यहाँ पत्रकारहरूमाथि धरपकडको स्थिति सिर्जना भएको छ। एबी न्युज टेलिभिजनका फोटो पत्रकार सुरेश रजकज्यूको ज्यान गएको छ, जुन घरमा आगो लागेको थियो। भित्र कोही मान्छे छ भन्दा भन्दै पनि उहाँहरूले चासो दिनु भएन। यति बेला एकजना पत्रकारको ज्यान गएको छ उहाँको हेलचेक्राइका कारण।
नियन्त्रणमा आएको छैन। प्रहरीले त्यतिखेरसम्म
सिभिल ड्रेसमा भएका सुरक्षाकर्मीले अश्रु ग्यास फाल्न ज्यान जोखिममा राखेर रिपोर्टिङ गर्न फोटो खिच्न गएका पत्रकारको ज्यान गएको छ। पटक पटक भन्दाखेरि यसरी त्यही त गुन्डाधारी
एउटा निर्दोष
प्रहरी जवाफ दिनै तयार छैन। देख्न सक्नुहुन्छ, प्रहरी जवाफ दिनै तयार भइरहेको छैन। आउन आऊ, देख्न सक्नुहुन्छ,
डिएसपी साहब,
कृपया तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुहोस् कृपया।
एकछिन एकछिन उहाँलाई प्रतिक्रिया दिनु दिनुहोस् ल।
यहाँ के भएको थियो तपाईँ जवाफ दिनुपर्छ। तपाईँ भागेर हुँदैन, कृपया तपाईँ जवाफ दिनुहोस्।
होइन, हामी भागेका छैनौँ।
होइन, तपाईँ यताउता चारिरहनु भएको त्यसो नगर्नुहोस्।
अहिले मैले यो सम्बन्धमा जवाफ दिने होइन, आन्दोलनकारीले गरेको घटना हो यो।
तपाईँलाई म केही प्रश्न सोध्छु, होइन, तपाईँ फिल्ड कमान्डर हो, तपाईँ फिल्ड कमान्डर हो, तपाईँलाई सबै कुरो थाहा छ, तपाईँले जवाफ दिनुहोस्। ल, तपाईँ के भएको थियो ल भन्नुहोस् त डिएसपी साहब, के भएको थियो यहाँ
यो म एक्चुअली तपाईँले यो घटनाको बारेमा थाहा पाउनु भएको छ। मलाई प्लिज म मिडिया लियाजो अफिसर होइन।
भनिदिनुहोस् कृपया।
मैले घटना
होइन, सिवान तपाईँ फिल्ड अफिसर हो।
सर, डिएसपी साहब, डिएसपी साहब, डिएसपी साहब, डिएसपी साहब, डिएसपी साहब, चार तपाईँले हामीहरूलाई सुरक्षा गर्ने हो कि होइन डिएसपी साहब?
तपाईँहरू नतात्नु, मैले हजुरहरूलाई जवाफ दिने होइन। तपाईँले
डिएसपी साहब, डिएसपी साहब,
रक्षक नै भक्षक भइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, प्रहरीलाई पटक पटक खबर गरियो पत्रकार छन् भनेर, तर उनीहरूले ध्यान नदिँदा यहाँ एउटा अबोध पत्रकार, आफ्नो कर्ममा खटिएका एउटा पत्रकारको ज्यान जान पुगेको छ आज। दर्शकबिन तपाईँहरू देख्न सक्नुहुन्छ, आफ्नो काम गरिरहेका थिए उनी, जलेर पत्रकारको ज्यान गएको छ आज। प्रहरीको हेलचेक्राइका कारण उहाँहरू अझै उल्टै दमन गर्न खोज्दै हुनुहुन्छ हाम्रो।
तपाईँका अरूले हामीलाई एकदमै अश्लील शब्द बोलेका छन्, हामीमाथि धकेलेका छन्, मलाई मेरो छातीमा पनि धकेलेका छन्। यो नगरौँ सर, यसो नगरौँ, जताभावी शब्द प्रयोग गरेका छन्। त्यसो नगरौँ। हामी तपाईँसँग के खोजिरहेका छैनौँ। हाम्रो साथी त्यहाँ जलेर मरेको छ, अनि तपाईँसँग हामी मात्र जवाब खोजेको, केही होइन। तपाईँ त्यही भन्नुहोस् साहब, तपाईँ त्यही भन्नुहोस् कि म आफूले भन्नुहोस्, मलाई थाहा छैन भन्नुहोस्।
जवाब नदिएर उल्टै हान्ने।
हामीमाथि हात साफ गर्ने।
के अरे सञ्चारकर्मीहरू पनि आदेश चाहियो, आदेश चाहियो भनेर लागि ल तपाईँहरूलाई अहिले पनि
हामीसँग नि छ होइन, अहिले पनि जर्नलिस्ट मरेको छ,
होइन, प्रहरी मर्दा प्रहरीले गोली चलाउँछ,
संचारकर्मीमा
साथी मर्दा के हुन्छ?
प्रहरी मर्दा प्रहरीले गोली चलाउँछ, सञ्चारकर्मी मर्दा हामीले प्रश्न सोध्न पनि नपाउने हो।
तपाईँहरू मध्ये एउटा प्रहरी मऱ्यो भने के हुन्छ? त्यस्तै होइन। तपाईँसँग प्रश्न सोद्धा तपाईँले
अनि हातपात चाहिँ किन भयो?
भनेको हुन्थ्यो नि त।
हातपात चाहिँ किन भयो?
फिल्ड कमान्डर अर्को मान्छेलाई फिल्ड कमान्डर को?
पत्रकारमाथि हुँदैन, हजुरले बोलिसक्यो ल भनिसक्यो त, ल के भएको थियो?
फिल्ड कमान्डर को?
यदि जवाब दिने मान्छे चाहियो त्यसो भए।
फिल्ड कमान्डर को?
सयचोटि त मैले भनेको
आदेशको लागि तपाईँहरूले
मैले यहाँबाट लाइभ
तपाईँले लाइजन अफिसरलाई बोलाउनु न त भर्खरै, कि तपाईँ बोल्नु कि त उहाँलाई बोलाउनुहोस्।
बोलाउनुहोस् फिल्डमा। अहिले तपाईँले सबैभन्दा ठुलो दर्जा फिल्डमा ऊ जवाबदेही हुनुपर्छ भन्ने प्रहरी नियमावलीले भन्छ श्रीमान।
यसरी तपाईँले धर्कपट गर्न पाउनुहुन्छ?
आदेश दिन्छ त्यो मान्छेलाई पनि सडकमा ल्याउनुपर्छ, उहाँले प्रश्न पार्नुपर्छ के हो यो?
प्रहरी नियमावलीले फिल्डमा सबैभन्दा ठुलो दर्जाको अधिकृत जो हो उसले जवाब दिनुपर्छ भन्छ श्रीमान।
कस्तो लाज पसेर हिँडेको हेर मुख मेरो
हेर्न सक्नुहुन्छ यो अवस्थामा दर्शकवृन्द एकदम दुखद घटना र यो अवस्थामा हामी तपाईँको दृश्य देखाइरहेका छौँ साझा।
डिएसआर फिल्डमा सबैभन्दा ठुलो दर्जाको अधिकृत जो छ ऊ जवाबदेही हुन्छ भन्छ प्रहरी नियमावलीले। के तपाईँको अभिव्यक्ति प्रहरी नियमावलीभन्दा माथि हो?
ल ल उसबाट गर त, हटस्पट अन गरिदिन्छ, अब चार्जै सकिन्छ होला, तर गर न।
एकजना
अनै छ हो हटस्पट अघिदेखि, अफ त गरै छैन।
अन्तिम यहाँ स्विच अफ भएको भनेर पत्ता लगाएपछि हामी आएर अहिले हेर्दा आगो निभाएर हेर्दा त्यहाँ सब यसरी खसिराखेको अवस्थामा जलेर केही पनि बाँकी छैन। तपाईँले पनि देख्नुभयो होला।
तैपनि अन्दाजमा सहकर्मी हो भन्ने यहाँले।
अनि एकजना व्यक्ति मात्रै त्यहाँभित्र रहेको र अब त्यो सब हेरेर त अहिले हामी सुरेश रजक हो या होइन भन्न सक्दैनौँ। त्यो पुरै अब केही पनि बाँकी नै छैन, मात्र अस्थिपञ्जर मात्रै बाँकी छ होइन। अहिले त्यो देखेर त हामी भन्नै सक्दैनौँ, एकदमै दुःख लागिरहेको छ। अब यहाँका साथीहरूले जो फिल्डमा खटिनु भएको थियो उहाँहरूसँग सोद्धाखेरि हामीले पटक पटक यहाँको प्रहरीलाई भन्दा पनि उहाँले वास्ता गरेन भन्नुभएको छ होइन। निकै अब साथीहरू रोइरहनु भएको छ। एउटा सहकर्मीको यसरी मृत्यु हुँदा एकदम दुःख लागिरहेको छ।
यो प्रहरीको अलिकति सुरक्षा कमजोरीले भयो भन्न सकिन्छ?
त्यो अलिकति होइन, अति नै धेरै सुरक्षा कमजोरी भएको, किनभने अहिले म आएर पनि उहाँ यहाँ आगो लागिराखेको छ, किन ननिमाएको भन्दा अगाडि आगो निमिसकेको थियो, फेरि लाग्यो भन्ने जवाफ उहाँले दिइरहनु भएको छ होइन।
हजुर,
फेरि लागेको होइन कि त्यो आगो त्यो सब भएको ठाउँमा आगो बलिरहेको रहेछ। त्यसो भएपछि अब सब जल्दाखेरि त्यो गन्ध आउँछ, थाहा हुन्छ होइन। प्रहरीहरू पटक पटक हामी माथि गएर तल आगो भनिराखेको छ प्रहरीले, हामीले यो आगो निभाइसक्यो भन्दाखेरि त्यो कागजको थुप्रोमा ऊ लडेको रहेछ र त्यही माथि नै उसको सब अहिले जलेको परिस्थितिमा फेला पर्दै गर्दा अहिले पनि प्रहरीसँग जवाब माग्दै गर्दा प्रहरी अब अहिले हामीबाट तर्केर हिँडिरहनु भएको छ। पत्रकार साथीहरूलाई अश्लील शब्द बोलेको हामीले अहिले देख्यौँ। यो प्रहरीको रवैया चाहिँ पटक्कै ठिक भइरहेको छैन। उहाँले के खोजिरहनु भएको छ हामीलाई थाहा छैन। हामी स्वतन्त्र पत्रकार हौँ यो अथवा त्यो पक्षको हामी होइनौँ। आज पनि हामीले दुवै पक्षको उत्तिकै कभरेज गरेका थियौँ होइन। उहाँले के दृष्टिकोणबाट हेरिरहनु भएको छ एकदम अनौठो लागिरहेको छ। यहाँको प्रहरीको फिल्ड कमान्डरलाई, यो जिल्लाको अनि कमान्डरलाई र समग्र प्रहरी नेतृत्वलाई हामी चेतावनी दिन चाहन्छौँ, तपाईँहरूको यो गैर जिम्मेवारी, यो जवाफहीनता यो स्वीकार्य छैन नेपाली मिडिया क्षेत्रलाई। के लाग्छ तपाईँहरूलाई? के हामी डराएर भाग्छौँ तपाईँहरूसँग? तपाईँहरूसँग बन्दुक छ, लाठी छ भन्दैमा तपाईँहरू जे गरिरहनु भएको छ, एउटा स्वतन्त्र मिडियाकर्मी यहाँ आएर फिल्डमा आफ्नो ज्यान जाने गरी न्युज कभरेज गर्दै गर्दा तपाईँहरूले सुरक्षा दिनुपर्थ्यो। हामीले गर्दा मृत्यु भएको होइन भन्दै हुनुहुन्थ्यो एकजना डिएसपी साहब। कसले गर्दा भएको हो त? सुरक्षाको जिम्मेवारी तपाईँहरूको हो कि होइन?
प्रत्यक्ष एकजना मिडियाकर्मीले मेरो सहकर्मी त्यहाँ हुनुहुन्छ भन्दाखेरि
यति कुरा पनि यहाँलाई सिकाउनु पर्ने, पढाउनु पर्ने अवस्था आएको हो हामीले। त्यो खालको परिस्थिति चाहिँ एकदम दुःखद घटना भएको छ। उहाँ एकदमै आफ्नो पेसाप्रति एकदमै जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो सुरेशजी।
अहिले पनि आगो आइरहेको आगो आइरहेको रहेछ यार।
आगो लाग्दै गर्दा हाम्रो रिपोर्टर तल आउनुहोस् भन्दै गर्दा पनि पख्नुहोस्, अझै केही भिजुअल दिन्छु म भनेर उहाँ लाग्नु भएको रहेछ। अनि त्यसो हुँदै गर्दा बाहिरबाट अश्रु ग्यासको प्रहार, भित्रबाट जुन धुवाँ आइराखेको थियो त्यस कारणले उहाँ सायद बेहोस भएर ढल्नुभयो र त्यहाँ ढलेकै स्थितिमा उहाँको ज्यान गयो। तत्कालीन अवस्थामा उद्धार गर्न सकेको भए उहाँलाई हामीले ल्याउन सक्थ्यौँ, बचाउन सक्थ्यौँ। आज एउटा शव पनि चिन्न नसक्ने परिस्थिति देख्नु परेको छ अहिले हामीले। निकै नै दुःखद लागेको छ। यो हाम्रो मात्रै होइन, समग्र नेपालको मिडिया क्षेत्रको निमित्त नै एउटा दुःखद घटना हो होइन। अब के भनौँ मैले यहाँहरूलाई,
जस्तो प्रहरीले जवाफ दिनुको साटो अहिले पनि जुन खालको गतिविधि देखाइरहेको छ नि, यसमा चाहिँ के छ तपाईँको भनाइ?
गैर जिम्मेवार अव्यवसायिक गैर व्यावसायिक प्रहरीले गर्ने नै यही हो। उनले त जवाफ दिनु पर्थ्यो। फिल्ड कमान्डरलाई मैले सोधेको छु, तपाईँले जवाफ दिनुहोस् भन्दा उहाँ अहिले पनि हेलमेट लगाएर आफ्नो पहिचान लुकाएर कुदिरहनु भएको छ। त्यो गर्नु आवश्यक छैन। उहाँले अहिले हेलमेट लगाएर भाइजर लगाएर लुक्नुपर्ने आवश्यक छैन। हाम्रो अधिकार हो, फिल्ड कमान्डर को चिन्न पाउने हाम्रो अधिकार हो। उहाँ आफ्नो पहिचान लुकाइरहनु भएको छ, मैले चिन्न सकिनँ उहाँको नाम के हो होइन। अहिले पनि पहिचान लुकाएर उहाँ भागिरहनु भएको छ। उहाँलाई जवाफदेही बनाउने मात्रै होइन, विभागीय कारवाही गरिनुपर्दछ। हाम्रो त्यो माग छ। को उहाँ फिल्ड कमान्डर तपाईँलाई थाहा छ भने कृपया डिएसपीको नाम भन्नुहोस्। मैले पटक पटक उहाँलाई तपाईँ नभाग्नुहोस्, तपाईँ जवाफ दिनुहोस् भनेको छु अगाडि गएर, तैपनि मलाई पनि छल्दै उहाँ भागिरहनु भएको छ पटक पटक। अहिले कता जानुभयो थाहा छैन। उहाँलाई के डर हो हामीसँग? हामीसँग त क्यामेरा मात्रै छ, बुम मात्रै छ, बन्दुक गोली गट्ठा त केही पनि छैन हामीसँग, लाठी ढुङ्गा पनि हामीले प्रयोग गरिरहेका छैनौँ। यो निकै गैर जिम्मेवार हो। नेपाल प्रहरीको छविमाथि नै आँच आउने काम यहाँको फिल्ड कमान्डरले अहिले पनि गरिरहनु भएको छ। एकजना व्यक्ति त्यहाँ मरेर लास चिन्न नसकिने परिस्थितिमा हामी त्यो भोगिरहेका छौँ, तर उहाँ अहिले पनि भागिरहनु भएको छ र मेरो जिम्मेवारी होइन भनिरहनु भएको छ। त्यो उहाँले कुन खालको जवाबदेहिता दिनुभएको, कुन खालको गैर जिम्मेवारीपन देखाउनु भएको छ, यो त अमानवीय, गैर व्यावसायिक मात्रै होइन, एउटा मानवीय दृष्टिकोणबाट पनि अमानवीय उहाँको त्यो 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 खालको परिस्थिति हामीले देखेका छौँ।
हेलो, डिएसपीको फोटो चाहियो भने मसँग छ है। डिएसपी सरको नाम चाहिँ थाहा भएन, एपिएफको डिएसपी। उहाँलाई हामीले पटक पटक सोद्धाखेरि म 5 चोटि 6 चोटि गइसकेँ कोही छैन मान्छे भनेर ढाँट्दै उहाँ आउनुभएको।
अहिले पनि उहाँ पहिचान लुकाएर चाहिँ यसरी भागिरहनु भएको छ। खिचौँ है साथीहरू, सबैले खिचौँ।
यो अवस्थामा ब्याक जानुहोस् त अझै, यहाँनिर माथि हुनुहुन्छ, माथि बस्नुहोस् है।
यो खालको परिस्थिति अब अहिले सिर्जना भएको छ।
ल सर हट्यो फेरि
एकजना जर्नलिस्टको दुःखद निधन भएको छ।
हजुर यहाँको
यो घटनाको हामी घोर भर्त्सना गर्दछौँ, किन तत्काल उद्धार गरिरहेको भए काठमाडौँको केन्द्रमा जहाँ हजारौँ सुरक्षाकर्मी अहिले परिचालित भएका छन्, त्यो एउटा व्यक्तिलाई हामीले पटक पटक भन्दा पनि हजारौँ पटक हाम्रो एकजना भन्दा पनि उहाँले गर्नुभएको छ।
उहाँले हेरेर आउनु भएको म हो नि, 3 पटक हेरेर आउनु भएको। यहाँ साथीहरूले पत्रकार साथीहरूले भन्नुभएको छ, तपाईँलाई यही साथीहरूले भन्नुभएको छ, तपाईँहरूले किन नसुन्नु भएको, किन नसहयोग नगर्नु भएको भन्नुहोस् त, जवाफ दिनुहोस् न डिएसपी साहब।
हो, किन नसुन्नु भएको? जवाफ दिनु न अहिले, जवाफ दिनु न, कता भाग्दै हुनुहुन्छ?
डिएसपी साहब जवाफ दिनुहोस् न।
हामीसँग ढुङ्गा मुढा थिएन,
तपाईँलाई हामीसँग ढुङ्गा मुढा छैन, तपाईँहरूसँग हतियार छ, तपाईँहरूसँग सबै कुरा छ, जवाफ भनिदिनुहोस् न।
जवाफ दिनु न
यहाँ पत्रकार साथीहरूले भन्नुभयो तपाईँलाई हाम्रो साथी माथि छ, कृपया हेरिदिनुहोस् भन्दाखेरि तपाईँले यहाँ कोही पनि छैन भनेर किन भनिदिनु भएको डिएसपी साहब? भनिदिनुहोस् न, जवाफ दिइदिनुहोस् न। तपाईँहरूले नै हामीलाई सुरक्षा दिनु भएन भने हामीलाई कसले सुरक्षा दिन्छ भन्नुहोस् त,
कृपया। हाम्रो साथीको ज्यान कसरी गयो प्लिज त्यति मात्रै भनिदिनु, तपाईँले जवाफ मात्रै दिनु त्यति।
भनिदिनुहोस् त। तपाईँहरूको साथी मर्दा कस्तो हुन्छ?
त्यही त, तपाईँलाई ढुङ्गा मात्रै हान्दा तपाईँ अघि कति उग्र हुनुभएको थियो, यहाँ हाम्रो साथी मर्दा के गर्ने हामीले?
हाम्रो साथी मर्दा पनि त्यस्तै भइरहेको छ अहिले। डिएसपी साहब, डिएसपी साहब।
जवाफ दिनु।
दर्शकबिन, यति बेला उहाँ जवाब नदिन सक्ने ल्याकतको भएर जानुभयो। यति बेला एउटा पत्रकार साथीको मृत्यु भइसकेको छ र उहाँले।